आज त घर जान लागि खुसी, राम्ररी भएको छ त, घर जानुपर्छ अन्त।
मलाई आज मुख धोएको नि।
आज मुख दुख्यो। सो गाइस, अहिले चाहिँ बिहानको है 5:30 भइसकेको छ है। सो अब चाहिँ म चाहिँ चिया खानु गएको होइन। सो अब एकछिनमा भेटौँ है। नानी बुढी है सुतिरहेछ है। सो त्यही भएर चाहिँ म बिहान चिया खानु गएको है। म चाहिँ अब तल झरिसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ टक्क लगाएर। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel है एन्ड फेसबुकको पेज है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। सो अहिले चाहिँ बिहानको 6 बज्न आँटेको छ होइन। यहाँ सोकेथाङको नजारा देख्नुहुनेछ बिहानको हो। सो आज चाहिँ हाम्रो लास्ट दिन हुन्छ जस्तो लाग्दैछ यहाँ चाहिँ होइन। किन भन्दा हामी चाहिँ आज यहाँ बसेको चाहिँ 10-11 दिन चाहिँ भयो है आजसँग चाहिँ। सो अब आज चाहिँ हाम्रो डिस्चार्ज हुन्छ भनिरहेको छ, हिजो नै भनिरहेको थियो डिस्चार्ज भनेर है। सो आज चाहिँ हामी डिस्चार्ज हुन्छ जस्तो लागिरहेको छ है। यहाँबाट चाहिँ फेरि घर जानुपर्छ है। आज चाहिँ 10-11 दिन चाहिँ बसाइ भयो है हस्पिटलमा। सो आज के कसो हुन्छ आजको भ्लगमै भेटौँ है। ल त गाइस, अहिलेबाट भेटौँ है एकछिनमा। सो गाइस है, बुढीलाई चाहिँ डिस्चार्ज दिइसकेको छ होइन। यहाँ चाहिँ पेपर जेरक्स गरेर लाँदैछु। अब एकछिन है, 1-2 घन्टामा चाहिँ हामी जानुपर्ने हुन्छ घर होइन। घर पुगेपछि ढुक्कै हुन्छ है। त्यहाँबाट चाहिँ घरमा चाहिँ मजाले स्याहार्नु पाउँछ नि त, हस्पिटलमा भन्दा चाहिँ बेसी है घरमा स्याहार्नु पाउँछ। ल त गाइस, हेर्दै गर्नु होला है। भिडियो बनाएको यहाँ राम्ररी देख्दो रहेछ त। आज त घर जानु लागि खुसी, राम्ररी भएको छ त, घर जानुपर्छ अन्त।
मलाई आज मुख धोएको नि।
आज मुख दुख्यो। हजुर होइन, लु खाउ खाउ मजाले।
जाऊ सामान प्याक गर्नु।
गाइस, हामी चाहिँ पर्खिँदा पर्खिँदै फाइनली हामी चाहिँ लाग्दिएको घर। ल बिस्तारै ल, हामी चाहिँ लाग्दिएको घर है। आजदेखि चाहिँ छुट्टी।
त्यहाँ बमबारी जाँदैछ कि
कहाँबाट छ नि
त्यहाँ होइन, एनसिबी उताबाट नि, तर बिस्तारै कुदाउनु हुँदैन, सिगारेट जाँदैछ।
ल ल ल, सेर्पिनी लाग्यो आजदेखि घर। रातो रातो गाला बनाएर लेखाले कान्छी जस्तो।
मेरो गाला कस्तो रातो भएछ।
सो गाइस, यहाँ डिस्चार्ज पेपर पनि पाइसकेको छ है। अब त दबाई किन्नु गएको होइन, दबाई किनेर घर लाग्नु पर्ने हुन्छ है। ल त गाइस, हेर्दै गर्नु होला आज के कसो हुन्छ, सबै अपडेट दिन्छु है तपाईँहरूलाई। नानीको दबाई किनेर हो लगेको। अब चाहिँ हामी फर्केको होइन। एउटा गाडी मिलाउनुपर्छ, त्यहाँबाट चाहिँ लाग्नुपर्छ है। खै हामी चाहिँ हिँडिसक्यो। नानी यहाँ आगोले बोकिरहेछ, सुतिरहेछ। ओ बुढी अगाडि खुसी लागिरहेछ घर जानु भएर। यहाँ मेरो हालत चाहिँ यस्तो छ, बेसी सामान भएर मेरै सामान। ल त गाइस, अहिले एकछिनमा है घर पुगेपछि भेटौँ है। अब यहाँ बुढीलाई चाहिँ घरमा भित्राउँदैछ भन्नु है।
हाउडे नबोल है।
हामी चाहिँ आउनु चाहिँ है अघि आएको थियो कि, तर के हो घरमा अब यहाँ आएर यताउता गर्दा खानासाना खाँदा हो, अन्त फेरि यहाँ नानीलाई यताउता गर्दा है। घर ल ल घरमा आउँदा चाहिँ कस्तो फिल भयो?
राम्ररी हेर। खुसी म त जाति भएको रहेछु भयो,
जाति भएको छ।
स्वर पनि निस्क्यो।
अनि उयो एउटा कुरा के भन्थ्यो, अबदेखि तिम्रो ब्यागमा त लिपस्टिक यता ल्याउन हात, लिपस्टिक ब्याग बोक्ने ठाउँमा त तिम्रो ब्याग होइन।
म ब्यागहरू चाहिँ बोक्दैन, लिपस्टिक पनि बोक्दैन।
ए आमा आमा यत्तिको हुनु नि आएको छु यो त्यहाँ नानीलाई फेरि।
मेरो लुगा लगाउने भइसक्यो बहिनीहरू दिएको नै, अब छोटो लुगा लगाउनु भनेर पेटभरि दाग भयो। छ्या
त्यस्तो त हुन्छ त आमा भएपछि। अब आमा बनिनु सजिलो छ, अब जे भए पनि आमा भयो। सानो माया गर्दैन है नानीको आमा, अलिकति रोयो कि उसलाई मन दुख्दो रहेछ है, नानी रुँदै मन दुख्छ।
नहिँदैन।
गुड मर्निङ गाइस है। सो अहिले भने चाहिँ बिहान भइसकेको छ होइन। सो है हस्पिटलमा हामी 11 दिन चाहिँ बिताएर चाहिँ है हिजो चाहिँ हामीले डिस्चार्ज पाइसकेको छ। अब चाहिँ नानीको लुगा धुनुपर्ने हुन्छ है, त्यही कारण चाहिँ है बिहानै उठेको, रातिको त्यति बजीदेखि है हल्ला राति नानी चाहिँ भोक लागेर है टोइलेट गएर चाहिँ रोएर रोएर। सो अब चाहिँ म यहाँ लुगा धुनुपर्ने हुन्छ होइन। भित्र सुतिरहेको छ नानी र बुढी चाहिँ। यहाँ चाहिँ लुगा भिजाइरहेको छु मैले, लुगा धुनुपर्ने हुन्छ। ल गाइस, अब चाहिँ नानीको लुगा धोएको होइन। नानीको जिउहरू दुख्छ अरे नि त, त्यही भएर यसो गरेँ यसो दिने। अब पखाल्छु होइन, त्यहाँबाट हल्का यसलाई निचोर्दिनँ पनि, मेसिनमा ड्राई गर्छु, त्यहाँ सुकाइदिन्छु है। आमा यहाँ सुतिरहेको छ। आएर नानीको कपडाहरू धोएर आज म एकछिन दोकान आएको थियो। त्यही छ है गाइस, चलिरहेको छ जिन्दगी है, त्यही छ। अब के भन्नु होइन, अब गाडीको साउन्ड पनि सानो ठुलो आउँदैन त, हामी बोलेको सुन्दैन हौ। सो हिजो चाहिँ हामीले डिस्चार्ज पायो होइन, नानी पनि राम्रै थियो, आमा पनि राम्रै थियो, त्यही भएर डिस्चार्ज दियो है। अन्त सिलाइ पनि खोल्दै हिजो चाहिँ हल्का बेलुका आएर चाहिँ हल्का बेलुका चाहिँ पेन भयो है। 2-3 दिन चाहिँ साह्रै पर्छ अरे नि त, 2-3 दिन, त्यही भएर चाहिँ पेन ज्यादा हुँदैछ है। हिजो चाहिँ बेलुका सानो दुखेको बुढीलाई है, के गर्नु, उसलाई दुख्छ, मैले जाति पार्नु सक्ने होइन हो, त्यही थाम्यो बस्यो, त्यस्तो छ है। सो तपाईँहरूले यति साह्रो माया सपोर्ट दिनुहुँदैछ होइन, यसरी नै दिनु होला है। तपाईँको भाइ है, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई है एकदमै को यस्तो उयो गर्छ त, दाजुभाइ दिदीबहिनी सबैजनालाई माया छ है। भ्यू हेर्न सक्नुहुन्छ यहाँ, यो चाहिँ हो दिछिलिङको भ्यू है, बिहानैको। यता चाहिँ ऊ तल, पहिला चाहिँ हामी यो तलतिर घुमेको जस्तो लाग्यो गोली खेल्दा चाहिँ बिर्सेछ तर अब गाइस चाहिँ अहिले एकछिनमा भेटौँ है। हाम्रो नानी यहीँ आइसिडिएस पर्छ है, आइसिडिएस च्याप्पै लगाएर पर्छ हाम्रो नानी यहीँनिर चाहिँ च्याप्पैसँगले, त्यही भएर चाहिँ रुम चाहिँ छेउमै छ कि आइसिडिएसको छेउमै। अब 2 वर्ष पुगेपछि त लगाइहाल्नु पऱ्यो, 3 वर्षमा स्कुल लगाइहाल्नु पऱ्यो है। त्यस्तै छ जिन्दगी गोरेटोमा है। सबै भ्लग हेर्दै गर्नु ल। सो नानी र बुढी चाहिँ मैले आज भ्लगमा ल्याएको छैन नि त, किन भन्दा म बिजी छु नि त बिहानदेखि हो, यताउता यताउता बिहानदेखि बिजी नै भइरहेको छु, यता रुम उता, भोलि फेरि हल्का उता घरमा पनि के कसो हो यताउता हुँदैछ, त्यो चाहिँ भोलिको भ्लगमा भनौँ ल है। ल त गाइस हेर्दै गर्नु होला है। हेलो भनिदिनु दुखेर सुतिरहेको छ। सो आज चाहिँ त्यस्तो बेसी भ्लग छैन, यता घुम्यो उता घुम्यो, केही कन्टेन्टहरू राम्रो है दिनु पाएको छैन है। सो दिउँसोको भ्यू देख्नु छैन, त्यहाँ मजाले घाम लागिरहेछ टन्नै, दिउँसो चाहिँ मजाले घाम। यहाँ नानीको लुगाहरू बिट्टी सुकाइरहेको छ बिहान धोएर। ल गाइस, अब म भत्तै भएर चाहिँ यताउता गर्दा अब फेरि यताउता भोलिको लागि गर्नुपर्ने हुन्छ, त्यो चाहिँ भोलि भ्लगमै भेटौँ है। किनकि अब चाहिँ म है हल्का रेस्ट गर्छु, भ्लगहरू एडिट गर्छु होइन, अब नेक्स्ट भ्लगमा भेटौँ है। बाई बाई गरिदिनु नि। ल त गाइस नेक्स्ट भ्लगमा भेटौँ है।